ऊ त माउन्टेन रेन्ज देखिरह, यता पनि देखिरहेछ अनि यता पनि देखिरहेको क्या, जता त क्या माउन्टेन रेन्ज जस्तो।
अँ टोपी लगाइरहनु भयो। के हो रे?
अनि सेल्टरहरू पनि ठाउँ ठाउँमा राखिरहेको छ यहाँ। यो चाहिँ वासरुम भयो। अब हामी जाने चाहिँ टपमा हो, 1.3 किलोमिटर छ। ऊ नो ड्रोन्स रे, no drones, why no drones, why New Zealand, why New Zealand, why do you guys hate drones so much?
हामी ल्याएको नि छैन है, हामी ल्याएको नि छैन।
अलिअलि हावा लागिरहेको छ, अलिक चिसो चिसो छ। अनि यो चाहिँ one of the top mountain range हो होइन न्युजिल्यान्डको, 3720 meters above sea level. अब
माउन्टेनको नाम के हो रे?
Mount Aoraki, Mount Cook.
Or Mount Cook.
अनि अब हामी चाहिँ पुरा हाइकिङ गेटअपमा हिँडिरहेको छौँ।
तिमी टोपी ल्याएनौ?
सो तिमीले चाहिँ के लगाइरहेको छ त्यो?
ओहो, लास्टै जाडो छ है। मैले चाहिँ thermal beanie, I don't know खै कहाँबाट ल्यायो।
Cap Beanies from Beanies from I don't know
अँ जे होस् जहाँसुकै होइन। अब हे ब्रान्ड किन, I'm not promoting anything है।
Kathmandu, Kathmandu,
म्याक्स
New Mew. So this is a cheap, I know this is a Chinese brand.
Nepali brand. A Chinese
तर नेपालबाट चाहिँ लिएर आएको। थोराङलाई जाँदाको बोतल this one.
बोतल।
यो चाहिँ हामीले कहाँबाट किनेको थियो अरे?
यो पनि थोरङ लाग्यो, थाहा छैन, भाटभटेनी।
त्यो हामीले कहाँबाट किनेको थियो अरे? ए भाटभटेनीबाट किनेको थियो।
बिहान यस्तो विन्डी हुन्छ थिएन, धन्न मैले पन्जा सन्जा चाहिँ ल्याएको थिएँ, किनभने मेरो हात चाहिँ अलिक चिसो चिसो हुन्छ जहिले पनि, मेरो पर्फ्युजन राम्रो नभएर। थर्मल
तिमी त त्यो आतङ्कवादी जस्तो पो देखियो त्यहाँ। मे उनीहरूको सुनिन्छ कि।
आधी आधी मात्रै देखाउन आएको थिएँ। अनि त्यसपछि
कहाँ बम ब्लास्ट गर्ने जा रहे हो? अँ यतातिर होइन, ताजमान रिभर चाहिँ यतातिर हो, ताजमान ग्लेसियर चाहिँ यताबाट हो।
पहिला यता ए ग्लेसियर भ्यू चाहिँ उता हो नि त। अँ
दुई साइडमा जानुपर्ने रहेछ नि त हामी। फर्स्टमा यता जाऊँ अनि ल त्यसपछि जाऊँ ल।
फर्स्टमा यता जाऊँ न त, अनि यता जाऊँ।
अनि
लेक जेटी तासमा रिभर जाने भए चाहिँ यता रहेछ।
त्यसपछि के अरे, मैले लगाएको थर्मल पनि निकालेर आएँ। अहिले चाहिँ म एकदम रिग्रेट गरिरहेको छु, लास्ट चिसो भइरहेछ। त्यही हो, मलाई त भइरहेछ, तिमीले त थर्मल लगाएको छौ नि त, त्यही भएर नि।
त्यस्तो धेरै चिसो नि भएन, मलाई त भएन यो, ठिकै छ। त्यो पनि हो। This is blue lake. Blue चाहिँ छैन यो लेक, खै किन हो आज?
यो त भैँसी डुब्ने ठाउँ जस्तो यार।
गाइजहरू चाहिँ हल्का डिसपोइन्ट भएर चाहिँ जाँदैछन्। अब हामी जान्छौँ माथिको लागि।
सबभन्दा डिसपोइन्ट त यही भयो होला है, सबभन्दा डिसपोइन्ट त यो।
एमा भयो,
यत्रो हिँडेर आयो यार।
त्यत्रो पनि थिएन हो, 50 मिटर,
अँ
50 मिटर यता त हो। So one down, 3 more to go.
अनि ओह्रालोमा चाहिँ हेमा अलिक ठुल्ठुलो step
The green color यो चाहिँ किन भएको रहेछ भनेपछि चाहिँ पहिला पहिला मिड 1800मा चाहिँ यो लेक जब यसको जब नाम दिएको थियो नि, यति बेला चाहिँ त्यो ब्लू नै थियो अरे कि। ब्लू लेक हुनलाई चाहिँ त्यो लेकमा चाहिँ पानी सिधै ग्लेसियरबाट आउनुपर्छ अरे कि। बट ग्लोबल वार्मिङको कारणले गर्दाखेरि सबै ग्लेसियरहरू मेल्ट भयो अहिले। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो लेकको कलर चाहिँ चेन्ज भइरहेको छ अरे कि। किनभने चाहिँ
वाटरले चाहिँ खासमा यतानिर भोल्युम अप गरिरहेको रहेछ।
त्यो कारणले गर्दाखेरि चाहिँ यसको कलर चाहिँ ग्रिन भएको रहेछ। यहाँ चाहिँ देखिरहेको नि।
Green water is generally rain water and not from the glacier.
So global warming is real guys. So
Please be kind to your environment.
ये त्यही भएर चाहिँ अब कतिले भन्छ नि ग्लोबल वार्मिङ ए होइन, it is real. अब माउन्टेन रिजनमा आएपछि चाहिँ थाहा हुन्छ कि, किनकि स्नोहरू सबै मेल्ट हुँदै गइरहेको, ग्लेसियरहरू नै छैन आजकल होइन।
अलि पखै त
मलाई मऱ्यो ल।
मोटे।
You're on.
अब हामी चाहिँ ताजमान ग्लेसियरबाट हामी अब त्यहाँ तल ग्लेसियरसम्म, यो चाहिँ भ्यू पोइन्ट हो होइन, यहाँबाट हामी चाहिँ तल जाँदैछौँ। बाटो चाहिँ अलिक केयरफुल भएर जानुपर्ने, यस्तो रकी पाथवे रहेछ अलि है। अनि हाम्रो प्लान चाहिँ खासमा यो 20 मिनटको हाइक थियो, 1 घन्टा त यहीँ हुँदो रहेछ, किनभने फोटोसोटो त अभियसली खिच्नै पर्यो। अब सिली डान्सको लागि चाहिँ हामी भोलि नै आउनुपर्छ जस्तो छ। देख्नु झन्डै लड्यो, केयरफुल है, अलिक केयरफुल। भिडियोको नाममा चाहिँ हात खुट्टा चाहिँ भचाउनु हुँदैन होइन, किनभने काम भोलिपल्टबाट काम छ आफ्नो त फेरि। ओइ के गरेको यार, म त अड्केँ त यहीँ।
So we are taking the shortcut now.
Yes, always take the shortcut. Look at the shortcut.
Look at the shortcut.
मेन बाटो चाहिँ उता अगाडिबाट जान्छ अनि त्यहाँ भएर ऊ त्यहाँनिर जोइन हुन्छ,
Because for us nothing is impossible and we always challenge ourselves.
त्यहाँनिर जोइन हुन्छ
That's why. डर लाग्यो भन्ने क्या। Oh my God, त्यस्तो चिज छैन यार।
हो र।
अँ, त्यो अस्तिको पानी बरु चिसो थियो। ए, can you see the iceberg there? It was my dream. तर हेमालाई अलिक मजाले समात्नु न। हेमा चाहिँ त्यसरी होइन। I think our physical health is more worse than mental health.
Getting there.
We got there.
आऊ, काँडा रहेछ।
है।
ए, यहाँको त ग्लेसियर वाटर त होइन, प्योर वाटर हो नि त होइन।
अन्त
जङ्गली काँडा है गाइस, have to be careful.
अनि यो चाहिँ जङ्गली मान्छे है, have to be very careful.
यो झन् इको पिताङ है, पानी अनि पानी।
आँसु आयो यार टोइलेटमा बिचराको। When I take my fine dining friend to hiking, this is what happens.
यति धेरैजना आइसकेछ अहिले।
मैले त लगेँ in case.
Hello,
Hello, we are here now. भर्खर हामी चाहिँ गाडी पार्क गऱ्यो होइन, अनि हामी चाहिँ ताजमान ग्लेसियर चाहिँ घुमेर आइसक्यो त्यो होल लुप नै होइन। अनि त्यसपछि चाहिँ अलिक ब्रेकफास्ट सेकफास्ट गऱ्यो यस्तो दामी ठाउँमा है। त्यो चाहिँ
सर एडमन्ड हिलारी क्याफेमा
है नट त्यो चाहिँ नियर टु हर्मिटाज हो होइन, तर हामी चाहिँ अलिकति हुन्छ नि कस्तो कन्फ्युज भइरहेको थियो कि हो कि होइन भनेर चाहिँ त्यहीँनिर जाने हो कि होइन भनेर। अनि तर भित्र गएपछि देखिँदो रहेछ त्यो रिसेप्सनवालाको ठ्याक्क अपोजिट साइडबाट चाहिँ ठ्याक्क सर एडमन्ड हिलारी क्याफेमा चाहिँ जान मिल्छ। They had the best pie ever है। मैले चाहिँ बटर चिकन पाई खाएको थिएँ, कस्तो दामी थियो with the view obviously, this view by the way. अनि त्यहाँबाट हामी चाहिँ 3 किलोमिटर जति यता आएर हामीले गाडी पार्क गऱ्यो। अनि अब चाहिँ मलाई चाहिँ ट्रेकमा लास्ट टाइम जाँदाखेरि चाहिँ अलिक गर्मी गर्मी भएको थियो, so hopefully I will be all right होइन। तर अलिक चिसो नै छ छन चाहिँ छैन भने पनि अब मलाई जाडो भयो भने पनि I have got some pants in my bag. अनि यो ट्र्याक चाहिँ सिली टान्स लुकआउटसम्म जाने हामी, त्यो चाहिँ अबाउट एप्रोक्सिमेटली 2 our लाग्छ। तर हामीसँग चाहिँ हेमा पनि छ, थाहा छैन कति लाग्छ भनेर। हेमा त अघि नै गरिरहेको थियो, त्यो थाहा छैन कति लाग्छ। अनि 2 घन्टापछि चाहिँ यहाँ देखाउ न, यस्तो यस्तो तालले हिँड्नु लाग्छ नि कार पार्कबाट। त्यही भएर अब let's see होइन कति लाग्छ भनेर। अनि त्यसपछि हामी फर्केर आएर चाहिँ अब हाम्रो एक्सपिरियन्स सुनाउँछ है। Hopefully it will be all right. Hooker valley जाने बाटो यहाँ रहेछ, तल देखाइरहेको छ, यहाँ छ, आउन बाटो छ, आऊ त यहाँ देखाइदेऊ त। यहाँ है, यहाँबाट हुकर भ्याली जाने बाटो यहाँ हुकर भ्यालीको ठ्याक्कै उता, यहाँसम्म जानु मिल्छ, यो लेकमा चाहिँ जानु नमिल्ने हो।
ब्रेकफास्ट खाएको ठाउँ चाहिँ उता धावन, हिँड्न सुरु गरेको ठाउँ चाहिँ यहाँ अगाडिको, पुग्नुपर्ने ठाउँ चाहिँ ऊ उहाँ माथि। अनि लुक एट the view.
Oh my God! Wow! Get a break. And look at the view. यहाँ माथि हो यार। ए अब आउन लाग्यो अरे, उतै माथि हो अरे। दुइटा पोन्ड छ अरे त्यहाँ, अलिकति आइस चाहिँ छ अरे, स्नोम्यान बनाउँदै छ अरे एउटा बुढीले।
तिमीलाई खुसी हुने एउटा कुरा देखाइरहेको छु क्या मैले, तिम्रो रियाक्सन हेर्नलाई म यहाँ कुरेर बसिरहेको।
छिटो छिटो हो ल न। Oh my God, dream! It's my dream!
आ रहे हैं दुश्मन, ये देखो वो, चलो चलो।
आतङ्क।
हामीले कार पार्क गरेर हामीले हाइक सुरु गरेको ठाउँ हो त्यो चाहिँ।
अब म नि मेरो ह्याट लाएर फोटो खिच्नु पऱ्यो नि।
अनि त्यहाँबाट यो ठाउँमा पुग्नको लागि चाहिँ हामीलाई लाग्यो 1.5 hours. So this is a view. 1.5 hours of walk will get you in New Zealand. Oh my God.
Silly Tarns lookout के को न्युजिल्यान्ड हो र?
ऊ त्यहाँ चाहिँ टपमा चाहिँ त्यहाँ हो, मेन अब भ्यू पोइन्ट चाहिँ त्यहाँबाट फोटो खिच्ने।
वा हेर न, ठ्याक्क आकाश खुल्दिरहेको के।
कस्तो दामी देखिरहेको है। त्यो हिमाल चाहिँ मलाई खत्रै लाग्यो कि ऊ परको त्यो।
ओइ, मेरो ह्याटै उडायो। म चाहिँ भर्खर पानी छोएको गाइज होइन, या तातो छ या चिसो छ। This is so beautiful. मैले I think second time है यो चाहिँ मैले माउन्टेन चाहिँ अप the close देखेको होइन, but this is so beautiful. Look at the view, check it out. Down hill त गाह्रो छैन, अप हिल चाहिँ मलाई त अघि गाह्रै भएको थियो यार, नभने मात्र हो। त्यहाँ गएर आयो भन्नाले त्यसको छेउमा त्यही त पुगेनौ। हेमाहरूलाई चाहिँ हामी अझै कुरिरहेको छ, 10 मिनट भइसक्यो। हामी चाहिँ होपलेस भएर अब हामी चाहिँ जान लागेको त्यो कार पार्कसम्म गएर यसो के के छ त्यहाँ स्थिति होइन त्यो हेर्दैछौँ। ओहो, कस्तो फिल भयो तिमीलाई?
रमाइलो भयो, माथि टपसम्म गइसक्यो। हिमालको चाहिँ खतरा भ्यू देखियो, ग्लेसियर पनि देखियो। अब जानलाई चाहिँ बवालै उकालो रहेछ के
मिलरहरूमा सिली टान्समै
होइन, सिलिटान चाहिँ बवालै उकालो रहेछ। हाम्रो चाहिँ सिलिटानको चाहिँ सकिसक्यो। खै मेरो ब्याग? अब हामी जाँदैछौँ हुकर भ्याली ट्र्याक। त्यो चाहिँ 2019मा आएको एभलान्सले गर्दाखेरि चाहिँ अलिकति भत्केको रहेछ। त्यसपछि 2024मा आएको एउटा फ्लडले चाहिँ अझै ध्वस्तै बनाएको छ। सो हामी त्यो तिनवटा ब्रिजमा चाहिँ दुईवटा ब्रिजमा मात्र जान्छौँ होइन। फर्स्ट ब्रिज
क्रस चाहिँ एउटा मात्र ब्रिज गर्छ।
मात्र क्रस गर्छौँ, सेकेन्ड ब्रिज चाहिँ भत्केको छ, त्यही भएर अझै त्योभन्दा अगाडि जान मिल्दैन। सो अप एन्ड डाउन 1 आवरको हुन्छ होला यो हाइक। अब हेरौँ कति लाग्छ होइन।
So beautiful.
हो,
म चाहिँ उता भ्यू भयो भने यतै हेरिरहेको छु, किनभने मेरो भ्यू यतैनिर छ। मलाई पहाड मनपर्छ। भ्यू देखाइदेऊ नि त मेरो भ्यू।
आउने।
यति नै हुन्छ होला, योभन्दा बढी चाहिँ सकिँदैन। आज सबभन्दा बढी हिँडेकै आज हो नि त हामी त।
भयो। उता नि भ्यायो भने गइदिउँ के
उता चाहिँ के छ र?
आएर ठ्याक्क खोला, अनि त्यसपछि माउन्ट सेफ्टन अगाडि नै छ क्या, उयो हिमालको अगाडि नै जाने हो क्या हामी।
अहिले पनि त हामी हिमालकै अगाडि होइन र?
हुकर भ्याली, राम हुकर भ्याली पनि थाहा छैन यार, यो एकदम फेमस ऊ हो क्या भ्याना। जस्तो हामी होइन मान्छेहरू खैरेहरू के नेपाल गरी इबिसी हुकर भ्यालीमा हो क्या एकदम सबै, तर गाह्रो पनि छैन किन त्यो सिधा बाटो हो क्या त्यो चाहिँ फर्केर आएर होइन आधी बाटो त छ।
यहाँको बेस्ट भ्यू चाहिँ हुकर भ्यालीबाट हो क्या, तर क्लोज छ अहिले।